शिवं सन्तोषयामास महामृत्युञ्जयं ईशः। अन्ततगत भगवान शिवजी पनि यिनको मन्त्रबाट प्रसन्न हुनुभएछ। भगवान शिवजीले अब यिनलाई दर्शन दिनको लागि भनेर आउनुभयो। भगवान शिवजी दर्शनको लागि आउनुभयो, दर्शन दिन, वरदान दिन। भगवान शिवले आएर भन्नुभएछ, हेर दधीची, तिमीले यसरी कठोर ढङ्गबाट यो मेरो महामृत्युञ्जय मन्त्रलाई आज जपेका छौ र तिमीले सिद्धिलाई पाएका छौ। अब म तिमीलाई वरदानको लागि, वरदान दिनको लागि उपस्थित भएको छु। वरम ब्रूहीति सप्राह सुप्रसन्नेन चेतसा, प्रसन्न चित्तद्वारा भगवान शिवले भन्नुभएछ, मबाट वरदान माग, तिमीलाई म के वरदान दिउँ, कुनै पनि वरदान मबाट माग्न सक्छौ। यसरी भनिरहँदा अब यहाँनिर दधीची ऋषिले बडो दिव्य प्रकारको वरदान माग्नुभयो, एकदम विचित्र प्रकारको वरदान। के भन्नुभयो? देव देव महादेव मह्यं देहि वरत्रयं वज्रास्थित्वम् अवध्यत्वम् अधीनत्वं हि सर्वतः। हे प्रभु, मबाट हजुर खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ भने मलाई तीनवटा वरदान दिनुहोस्। के के तीनटा? पहिलो वरदान दिनुभयो वज्रास्थित्वम, मेरा शरीरमा जति पनि हड्डीहरू छन् यी सबै हड्डीहरू वज्र हुन् प्रभु, त्यो वरदान दिनुहोस् मलाई। पहिलो वरदान, जति पनि हड्डीहरू छन् सबै हड्डीहरू चाहिँ वज्र बनाइदिउँ। दोस्रो कुरा अवध्यत्वम, संसारभरमा कुनै पनि जीवले मलाई मार्न नसकोस्, अवध्यत्व एउटा प्राप्त गरेँ मैले, कसैले पनि मलाई वध गर्न नसकोस् भगवान, यो वरदान दिनुहोस्। र तेस्रो वरदान अधीनत्वम, मबाट हजुर प्रसन्न हुनुभएको भने अर्को वरदान मलाई के दिनुहोस् भने अधीनत्वम, कसैको पनि अगाडि मैले माग्नको लागि भनेर हात फिजाएर कहिल्यै पनि जानु नपरोस्, कुनै पनि चिज माग्नको लागि अरूको अगाडि मैले हात पसार्दै कहिल्यै पनि जानु नपरोस्, बरु म समक्ष माग्न आउन्, तर उनीहरूको अगाडि यहाँसम्म कि देवताहरूलाई पनि मैले केही माग्नु नपरोस्, त्यस्तो प्रकारको मलाई वरदान दिनुहोस् प्रभु। भगवान शिवजीले सुन्नुभयो, शिवजी पनि छक्क पर्नुभयो। तथापि भगवान शिव बडो दयालु हुनुहुन्थ्यो। यहाँनिर भगवान शिवले त्यो वरदान प्रदान गर्नुभएछ। वरत्रयं ददौ तस्मै दधीचाय तथास्तुति, तथास्तु तथास्तु भनेर भगवान शिवले यी तीनवटै वरदान यहाँ दधीचीलाई प्रदान गर्नुभयो। अब दधीचीले तीनटा वरदान पाएपछि अब भन्ने कुनै पनि डर भएन, राजा क्षुभबाट उनलाई डर भएन। अब यहाँभन्दा अगाडि त क्षुभले वज्र प्रहार गरेर घायल बनाइदिएका थिए, अब त संसारमा मलाई कसैले मार्न पनि सक्दैन पहिलो कुरो, दोस्रो कुरो मेरा हड्डी वज्र भएका छन् भने मैले कसैसँग हार्नु पनि पर्दैन। जुन राजाले मलाई वज्र हानेर घायल बनाएका थिए भने अब यिनलाई पनि म मेरो पालोको पैँचो पक्कै पनि लिन्छु भनेर यिनी गएछन् सिधै राजा भएको ठाउँमा। सिधै गएर के गरेछन्? अताडयच्च राजेन्द्रम पादमूलेन मूर्धनि, सिधै गएर चाहिँ राजाको शिरमा यिनले लात प्रहार गरिदिए, राजाको शिरमा, राजा क्षुभको। अब क्षुभलाई पनि आयो क्रोध,